म सुन्दै थिएँ यहाँ दुई तिहाईको सरकार आएको छ रे मेरो छोरीको न्यायको लागि। के तपाईँहरू पनि मेरो छोरीको न्यायको लागि आउनुभएको हो?
सो अहिले चाहिँ केही समय नाटक प्रदर्शन हुन जान लागिरहेको छ र सबैजना भेला भएर हेरिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले।
नानी हेर्न, नानी, नानी ओइ।
हामी हाम्रो आवाज पुऱ्याउन आएको हो। यहाँहरूको आवाज पनि पुग्नुपर्छ, तर त्योभन्दा अगाडि सबैजनाले एकअर्काको व्यथा बुझ्नुपर्छ। कृपया ध्यान दिएर सुनिदिनु होला। अब हामी अर्को प्रस्तुतितिर जाँदैछौँ। धन्यवाद।
कहाँ छ दुई तिहाईको सरकार? म सुन्दै थिएँ यहाँ दुई तिहाईको सरकार आएको छ रे मेरो छोरीको न्यायको लागि। के तपाईँहरू पनि मेरो छोरीको न्यायको लागि आउनुभएको हो? तपाईँहरू सबैको साथले म मेरो छोरीले न्याय पाउँछ भन्ने ठुलो आशा राखेकी छु। तपाईँहरूलाई थाहा छ कति रहर थियो मलाई छोरीको। दिनरात मेरो छोराले मामु बहिनी बहिनी छोरी छोरी भने भने उसको रहर पुरा गर्नको लागि मैले छोरी जन्माएकी थिएँ। तर ती राक्षस नपिचासहरूले मेरो छोराको रहर, मेरो रहर दुई दिन पनि पुरा हुन दिएन। आज मेरो कोख रित्तो पारिदिएको छ। मेरो घर आँगन उज्यालो बनाउने मेरो खुसी खोसिएको छ। मेरो छोराको तिहारको सप्तरङ्गी टिका सधैँको लागि उचार बनेको छ। आज म यो मेरो छोरीको लास लिएर तपाईँहरूसँग न्याय माग्न आएकी छु। के मेरो मात्रै पीडा हो त? होइन, मलाई थाहा छ यो सिङ्गो समाजको पीडा हो। हिजो अर्कोलाई पर्यो, अस्ति झन् अर्कोलाई पर्यो, आज मलाई पर्यो। थाहा छैन यदि यो दुई तिहाईको सरकारले पनि न्याय दिएन भने अझै कति कतिलाई पुग्ने हो, कति कतिलाई भेट्ने हो, कति कति छोरीको सिङ्गो घर उजाड्ने हो। आखिर के खोज्दैछ सरकार? के बलात्कारको पनि कोटा पुरा हुनुपर्छ न्यायको लागि? अझै एउटा कोटा बाँकी छ भने आइज मलाई रेप गर, मलाई बलात्कार गर, ताकि कसैको छोरीले फेरि यो दिन देख्न नपरोस्। कोटा पुरा भएपछि त न्याय दिन्छस् होला नि, त खुलेआम हिँड्दैछस् डुल्दैछस्, कसरी रुच्छ है पापी तँलाई खान पनि। म दिनदिनै भोकले मरिरहेकी छु, न्यायको लागि जताततै भौतारिरहेकी छु। मेरो छोरीलाई के थाहा, आफ्नै काका, आफ्नै मामा, आफ्नै दाइ जोतेन्द्र ललिपप चिजबल के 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 ल्याएर खुवाइरहन्थ्यो। त्यही मायाले सुमसुम्याउने हातले उसको योनि निमाटिन्छ, च्यातिन्छ, उसका नौ निक्लेका दुधका मुल्टाहरू चुइन्छन् भन्ने के थाहा थियो मेरो छोरीलाई? सानो घाउ लाग्दा आँगनमा उफ्रिएर मामु मलाई गाह्रो भयो भन्दै उफ्रिँदै आउने मेरो छोरीले तिन चारजना यौन पिशाचहरूले योनि च्याती च्याती बलात्कार गर्दा कसरी कम्पियोली? के सहन सक्नुहुन्छ तपाईँहरू? म कसरी सहु? किन बुझ्दैन यो सरकार? न्यायको लागि व्यवस्थापन छैन रे, फाँसीको कानुन छैन रे। अरे कानुन छैन त के थियो? 2 वर्षको, 2 महिनाको, 18 महिनाको, 3 वर्षको बच्चालाई बलात्कार गर्ने भनेर कुनै कानुन, कुनै संविधानमा लेखिएको थियो? जब थिएन भने त्यस्तो निर्ममतापूर्वक हत्या गर्ने त्यो नरपिशाचलाई किन न्याय दिँदैन? आज म मेरो छोरीको लागि मात्र होइन, सारा छोरीको लागि बोल्दैछु। ए दिदीबहिनी र चेलीबेटीहरू, प्रेमको नाममा कोही पनि तपाईँको शरीर छुन्छ भने भुलेर पनि उसलाई शरीर किनकि प्रेमको नाममा होटलमा लगेर तपाईँले रङ्गाउने ती पापी पनि बलात्कृत भन्दा कम छैनन्। एक दिन त्यही फोटो देखाएर तपाईँलाई मर्न बाध्य बनाउनेछन्। याद रहोस्, सच्चा प्रेम गर्ने तपाईँको शरीरलाई होइन, तपाईँको मन मस्तिष्कले बुझ्ने गर्दछ। तपाईँले आज लुकेर मोज गर्नुहुन्छ, होटलमा बसेर एबोर्सन गर्नुहुन्छ, त्यो पुरुषलाई के छ र? आज मलाई तेरो शरीर दिस्, भोलि अर्कोलाई दिन्छस् भन्दै तपाईँको बदनाम गर्दै हिँड्छ नानी बाबुहरू। तर एबोर्सनले तपाईँको ज्यान जान्छ, बाँच्नु भयो भने पनि अनेक समस्या आउँछ। त्यसैले हरेक दिन सोच्नुहोस्, मैले मेरो पाठेघरको सुरक्षा म आफै गर्नुपर्छ, मेरो पाठेघर हेल्दी बनाउनु पर्छ। जबसम्म चेलीको पाठेघर सुरक्षित रहन्छ तबसम्म कुनै पुरुषले पनि तपाईँलाई छुने आँट गर्दैन। बाँच्ने तपाईँ आफै हो। अघि भर्खर पनि म 24 कोटीमा न्यायको लागि गएकी थिएँ। थाहा छैन हिँड्दा हिँड्दै आज म कहाँ आइपुगेँ। सुनेको थिएँ यहाँ पनि मेरो लागि, मेरो बच्चाको लागि न्यायको लागि आवाज उठ्दैछ अरे। त्यसैले म 24 कोटीबाट आवाज उठाउँदै उठाउँदै यहाँसम्म आएँ। तपाईँहरूलाई थाहा छ, मेरी छोरीले, मेरो सानो बच्चीले राति सपनामा आएर के भन्छन् मलाई, सुन्नुहुन्छ तपाईँहरू? कोपिला थिए आमा म त कोपिलामै झरे, तिम्रो दुधको बास्ना सम्झी सम्झी तडपिएरै मरे। थाहा थिएन आमा बलात्कार के हो, के गर्दै थियो त्यसले, अझ लाखौँ चेली मर्दा पनि के हेर्दैछ देशले। अयो दुख्यो दुख्यो भन्दा पनि मलाई लुचिरह्यो, आमा तिम्रो बाटो कुर्दा कुर्दा मेरो प्राण गयो। न्याय दिलाइदे मलाई, न्याय दिलाइदे, त्यो पाप गर्ने पापीलाई सुली चढाइदे। बाल हिंसा अति भयो, बाल बलात्कार अति भयो, अति भयो बाल हिंसा बाल बलात्कार अति, बढ्दै गयो झन् यो पाप रोकिएन कति। बलात्कारीलाई फाँसी दिने नयाँ कानुन चल्यो, संसार चिन्न नपाई मर्न पर्ने कस्तो कर्म पाइयो। खोला नाला चारैतिर सीसीटीभी लगाइदे, हामीलाई खुलेर हाँस्ने बाँच्ने अधिकार दिलाइदे। यस्तो भन्दै रुँदै थिए मेरी छोरी, सपनामा आएर मलाई गुनगुनाउँदै सुनाउँदै थिए। म कसरी बाँचेँ कि होला, कसरी बाँचेँ कि होला। म जबसम्म मेरो छोरीको न्याय पाउँदिनँ तबसम्म यो सडकबाट जाने छैन। तर तपाईँहरूलाई थाहा छ, एउटा गरिबले पाउने भनेको पुलिसको लाठी चार्ज र जेलभित्रको तातो अनि रोडको तातो हावा मात्र रहेछ। यहाँ न्याय पाउने भनेको त पद पैसा र प्रतिष्ठित व्यक्तिले मात्र रहेछ। हामी जस्तो आमाले, हामी जस्तो गरिब आमाले केही पाउँदैन। त्यसैले तपाईँहरू सम्पूर्णलाई बिन्ती गर्न चाहन्छु, यदि म जस्तै गरिब हुनुहुन्छ भने छोरी पाउने रहर नगर्नु होला, नत्र तपाईँहरू पनि म जस्तै रोडमा तडपी तडपी मर्नुपर्छ आफ्नो बच्चाको लास बोकेर। त्यसैले अब गर्भमा छोरी छ भने जन्माउने होइन, तुहाउने गर्नुहोस्, ताकि बलात्कारको लागि यसरी न्याय माग्दै आउनु पर्दैन यो पापी सरकारसँग। बुझ्नुभयो? आखिर कहिलेसम्म छोरीले डर अनि तरासमा बाँच्नुपर्ने? कहिलेसम्म छोरीको आमाले यसरी लास बोकेर न्यायको लागि डाक्टर कहीँ पर्ने? के गर्भपतनले अब समस्याको समाधान हो? भन्नुहोस्। तपाईँ कतै तपाईँ पुरुषहरूमा पनि कसैको छोरी चेलीलाई आजकल एकान्तमा देख्दा बलात्कार गरेर मार्छु भन्ने घृणित सोच त बनाउनु भएको छैन? कतै कसैकी नातिनी, कसैकी बुहारी, कसैकी कलकलाउँदै गरेकी फुललाई च्याती च्याती उजाड्छु भन्ने सपना त सजाउनु भएको छैन? सोच्नुहोस्। र आज न्याय माग्दा माग्दै थाकेकी आमा म अब सरकारसँग होइन, तपाईँ हरेक आमासँग एउटा बिन्ती गर्छु। तपाईँहरू भन्नुहुन्छ नि, मेरो त धन्न छोरी छैन, यो बलात्कार बढेको देख्दा छोरी नभएकोमा गर्व लाग्छ। अरे छोरा भएकोमा पनि पस्ताउनुहोस्। र म हरेक आमाहरूलाई भन्दैछु, यदि तपाईँहरू बलात्कार रोकिएको देख्न चाहनुहुन्छ भने हरेक दिन आफ्नो छोरालाई सम्झाउनुहोस् कि बाबु, म तेरो हरेक कुरामा साथ हुनेछु, तेरो गरिबीमा, तेरो अप्ठ्यारो पलहरूमा हरेक ठाउँमा तँलाई साथ दिनेछु। तर यदि कथन कथापि तैँले कसैको छोरी चेलीलाई बलात्कार गरेर मारेको थाहा आमा होइन, काली चण्डीको रूप लिएर सडकमा तेरो फाँसीको लागि हरेक आमाहरूले आफ्नो छोरालाई, हरेक आमाहरूले आफ्नो छोरालाई, आफ्नो लोकलाई, आफ्नो भाइलाई। त्यति बेला मैले तँलाई मेरो छोरा मेरो भाइ होइन, बलात्कार पुरुष देख्नेछु र तेरो फाँसीको लागि रोडमा उभिनेछु भन्नुभयो भने यो 2/3 3/3 4/3को सरकारले केही गर्नु पर्दैन, बलात्कार आफै रोकिन्छ। त्यसको लागि छोरीले छोटो कपडा लगाउन बन्द गर्नै पर्दैन। बस तपाईँहरूले छोराहरूलाई सम्हालिदिए पुग्छ। यदि हो भने भन्नुहोस्, आवाज दिनुहोस् मलाई। के अब यस्तै गर्नुहुन्छ तपाईँहरू? सम्झाउनुहुन्छ नि आफ्नो छोरालाई? आज मैले कलकलाउँदै हेरेका यी हातहरू, यी कलिला मुना भएका मुहारहरूलाई छिद्र पित्र अवस्थामा देख्दा म तपाईँहरू समक्ष रुन र चिच्याउन बाहेक केही गर्न सक्दिनँ। म चाहन्न कि अब कुनै आमाले मैले जस्तै पीडा भोग्न परोस्। म चाहन्न कुनै आमाले राति सुत्दा आफ्नो छाती छामेर आफ्नो सन्तानलाई राखेको ठाउँहरू सुमसुमाउँदै तडपिँदै सुत्न परोस्। तपाईँहरूलाई के लाग्छ, बलात्कार भयो, न्याय पायो, सकियो? होइन। जब एउटा बच्चाको अन्त्येष्टि गरिन्छ त्यसपछि घरमा गएको ती आमाले त्यो बच्चाको हरेक लुगा, हरेक फाटो, उसको चप्पल, हरेक चिजहरू देख्दा कतिचोटि तडपिनुपर्छ त्यो समाजको अगाडि, तपाईँहरूले सोच्नु भएको छ? तर त्यो कहिल्यै सोच्दैन। त्यसैले अब सरकार होइन, तपाईँ हामी आफै सजग हुन जरुरी छ र सिकाउनुहोस् आफ्ना संसार नानीहरूलाई। अब कसैले दिएको ललिपप खानु हुँदैन, कसैले दिएको चिजबस हुँदैन र कसैको भरमा छोडेर आफ्नो सन्तानलाई छोडेर जानु हुँदैन। मलाई धेरै ठाउँमा न्याय माग्न जानु छ। तपाईँहरूले मेरो आवाजलाई बुझिदिनु होला, मेरो आवाजलाई सुनिदिनु होला र मेरो छोरीको लागि न्यायको लागि आवाज उठाइदिनु होला भन्दै म अर्को ठाउँमा न्यायको लागि जाँदैछु। तर ए दिदीबहिनी हो, म आज फेरि पनि अन्तिमचोटि भन्दैछु, तपाईँहरूले आफ्नो पाठेघरको महत्त्वलाई बुझ्नुहोस्, आफ्नो पाठेघरलाई सुरक्षित राख्नुहोस्, कुनै प्रेमीलाई आफ्नो सँग छुन नदिनुहोस्। त्यो कारणले पनि धेरै कुरा रोकिनेछ, किनकि खुलेआम बलात्कार हुनु कसैलाई चिमटारेर मार्नु मात्र बलात्कार होइन। प्रेमीबाट फकाई फकाई कोठामा लगेर जब आफ्नो मनोरञ्जन सकिसके पछाडि तपाईँको जीवनले पाउने त्यो चोट पनि कुनै बलात्कारभन्दा कम छ त? म तपाईँहरूबाट अझै पनि न्यायको भिख माग्दै, मेरो बच्चा न्याय नपाउन्जेलसम्म न्याय पाउँछु भन्ने आशा गर्दै अब अर्को ठाउँमा मेरो न्यायको लागि जाँदैछु। मलाई थाहा छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ भनेर।
सो अझै नाटकहरू चाहिँ अझै नै बाँकी नै छ। सो हजुरहरू पनि यस च्यानलमा बनिरहनु हुन अनुरोध गर्दछु।
दिदीबहिनीहरू, तपाईँले देख्नुभयो होला एउटा महिलाको पीडा कति हुन्छ। एकछिन शान्त भइदिनुहोस् त, शान्त भइदिनुहोस् एकछिन। हामी घाममा उभिएका छौँ, कोही छाताको तल छौँ। छाता विभिन्न रङका होलान्, तर आज हामी उभिएको एउटा छाता हो। त्यो छाता हो कानुन परिवर्तनको छाता। कहिलेसम्म बलात्कारीलाई चाहिँ सार्वजनिक नगर्ने अनि पीडितलाई हामीले ठाउँ ठाउँमा सार्वजनिक गर्ने,